पाल्पा तानसेनदेखि डाँडा पाखा पहराको बाटो हुँदै 16 किलोमिटर पार गरेर अब चाहिँ लाग्यो रानी महलतर्फ। यस्तो बाटो डेन्जर छ कि, यस्तो डेन्जर छ कि, यस्तो पहाड सिधै माथि पहाडबाट एकैचोटि तल काली गण्डकीको छेउमा के। वाउ, पाल्पा तानसेन दरबारदेखि 16 किलोमिटरको दूरीसँगै एकदम माथि पहाडबाट तल काली गण्डकीको शिरमा रहेको रानी महलतर्फ हाम्रो यात्रा अगाडि बढ्दैछ। बाटो चाहिँ एकदम खतरा, खतरा त के भनौँ, कुनै ठाउँमा राम्रो, कुनै ठाउँमा त अलिकति नराम्रै छ। तैपनि सुख दुःख पार गरेर हामी चाहिँ अहिले रानी महलको छेउछाउ पुग्न पुग्न लाग्यो, पुग्यो भन्दा पनि हुन्छ। भेरी ब्युटिफुल रानी महल। पछाडिको कुरा पछि देखाउँला। अब चाहिँ हामी यो रानी महलतिर लाग्दैछौँ। यहाँबाट भर्याङ भर्याङ हुँदै चाहिँ रानी महल छिर्ने बाटो गाइस। काली गण्डकी। महल, रानी महल। टोक टोक टोक। ल। तिमी शिव मन्दिर हुँदै।
मैले गर्ने हो मिस, गरे होइन।
चाहिँ उहाँ जनरल खड्ग शमशेर राणाले आफ्नो रानी अर्थात् प्रेमिकाको लागि बनाएको रानी महल, ताजमहल, यसलाई नेपालको ताजमहल पनि भनिन्छ। अब हामी माथिको फ्लोरमा जाँदैछौँ। रानी महल कि नेपालको ताजमहल, यो चाहिँ सङ्ग्रहालय। रानी महलको घुमघामपछि अब चाहिँ काली गण्डकीको पानी, काली गण्डकीको पानी कस्तो रहेछ के छोएर हेर्नु पर्यो। साँच्चीकै कालो हो कि? हेर्दा त हरियो हरियो कि निलो छ। हेरौँ कस्ता रहेछन् काली गण्डकीका पानी। ओह, ए यस्तो गर्मी छ कि, ओ my God, पोल्ने पुरै। यस्तो गर्मी भएको कि साथीहरू, पुरा दुबई, साउदी, कतार, दुबईमा जस्तो गर्मी। बाबा, पानी त निलै छ त। के काली गण्डकी, काली गण्डकीको तिर यहाँ छैन मलाई पिर। हेर्नुहोस् गाइस, काली गण्डकीमा, वाउ, काली गण्डकी यो काली गण्डकी। कस्तो रमाइलो। मैले सोचेको थिएन कि यहाँ आइपुग्छु भनेर। वाउ। काली गण्डकी। कहिले पुग्दै पुग्दैन।
ओह, गर्मी छ र। यो छुनु हुन्न रहेछ कि क्या हो? वाउ, मनै आनन्द, धेरै रमाइलो। महल कालीगण्डकी घुमघामपछि अब चाहिँ घर जान फर्किनु पर्ने हुन्छ, किनकि टाइमै छैन यार। घुम्न कस्तो मन लागिरहेछ, तर हतार हतार छ। अबको यात्रा कता हुन्छ थाहा छैन, तर यहाँ चाहिँ बब्बाल बब्बाल रमाइलो भयो गाइज। बाई बाई रानी महल। बल्ल हावा आयो, गर्मी गर्मी भइरहेको थियो, चाहिँ हावा आएर शीतल भयो।